ल है साथीहरू, अब हामी चाहिँ क्वेसन नम्बर 7 मा लागौँ त। क्वेसनले के भनेको छ भन्दाखेरि स्ट्यान्डर्ड म्याट्रिसेस जुन चाहिँ ए भन्ने म्याट्रिसेस फाइन्ड आउट गर्नु पर्यो, जसमा चाहिँ ट्रान्सफर्मेसनको इक्वेसन दिएको छ, एक्स चाहिँ आरको स्क्वायरमा हुन्छ पर्छ भनेर चाहिँ क्वेसनले भनेको छ। लौ न हजुर, कसरी के के गर्नुपर्ने हुन्छ म बुझाइदिन्छु, don't be worry. बीमा पनि सेम एज it is के के भनेको छ त्यसको कुराकानी एकछिनमा गरिदिन्छु। पहिला क्वेसन नम्बर 7 को एमा लागौँ है, त्यसपछि बीमा कुराकानी गरौँला नि त। बीको यतापट्टि मैले यतातिर ए को गरिदिन्छु, यतातिर बीको गरिदिन्छु, don't be worry है साथीहरू, आत्तिनु पर्दैन है। ल त्यसो भने पहिला क्वेसन नम्बर एमा लागौँ त। क्वेसनले के भनेको छ, पहिला चाहिँ गिभन भनेर लेखौँ न त। स्ट्यान्डर्ड म्याट्रिसेस जुन चाहिँ ए भन्ने म्याट्रिसेस फाइन्ड आउट गर्नुपर्ने हुन्छ, अरू के पनि गिभन म्याट्रिसेस। गिभन चाहिँ तपाईँको T of x equal to 3x भनेर दिएको छ। कुराकानी के हो। त्यसपछि यहाँनिर के भनेको छ, जहाँ चाहिँ फर एक्स चाहिँ तपाईँहरूको आरको स्क्वायरमा पर्छ, आरको स्क्वायरमा पर्छ भनेको that means कि आरको टुप्पोमा 2 दिएको छ हो। त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ E1 र E2 भनेर चाहिँ लेट गर्नुपर्ने हुन्छ, अरू केही पनि होइन। एउटा नयाँ भेरिएबल लेट गर्नुपर्ने हुन्छ। सिम्पल भाषामा हो, यो E1 र E2 को ठाउँमा तपाईँहरूको चाहिँ जेसुकै लेख्न पाउनुहुन्छ। मैले चाहिँ E1 र E2 भनेर लेखेको। अब त्यसो हो भने यहाँनिर हेर्दाखेरि यहाँ चाहिँ तपाईँको दुईवटा 2 हो कि होइन, सो that तपाईँको यहाँ चाहिँ दुईवटा टर्म मात्र हुन गयो, यहाँ दुईवटा टर्म हुन्छ भन्दा खोजेको अरू केही पनि होइन। त्यसो हो भने अब E1 मा चाहिँ 1 0 लेट गर्नुपर्ने हो भने E2 मा चाहिँ E1 मा चाहिँ तपाईँको 1 0 हो भने E1 मा चाहिँ E0 हो भने तपाईँको E2 मा चाहिँ 0 र 1 चाहिँ हुनुपर्छ भनेको है। जुन चाहिँ तपाईँहरूको एक्सको जुन चाहिँ एक्स स्क्वायर एक्स चाहिँ तपाईँको अर्को टुप्पोमा 2 हुँदाखेरिको यो चाहिँ स्ट्यान्डर्डको कुराकानी स्ट्यान्डर्ड म्याट्रिसेस निकाल्दैछ नि त हो। त्यसको कारणले गर्दाखेरि ई को र E1 र E2 चाहिँ तपाईँहरूले लेट गर्नुपर्ने हुन्छ भन्न खोजेको है। ल अब क्वेसन अनुसार यहाँ चाहिँ ट्रान्सफर्मेसन भनेर दिएको छ त, that's means कि तपाईँको चाहिँ E1 को ट्रान्सफर्मेसन गर्नु पर्यो। That's means कि तपाईँको ई के अरे E1 भन्ने कति छ, E1 भन्ने कति छ, यहाँ चाहिँ लेखिदिइहालौँ न त। E1 भन्ने कति छ र, जुन चाहिँ यो वाला होइन त, 1 र 0 होइन। अब भनेपछि के गर्नु पर्यो त, ओके यसरी गरिदिउँ ल, धेरै कुराकानी नगरौँ न त, यसरी गरिदिउँ न त। ल तपाईँहरूको यहाँ चाहिँ एक्स हुँदाखेरि यहाँ एक्स हुन्छ भने यहाँ E1 छ भने यहाँ चाहिँ E1 लेख्न पाइँदैन र यसरी। त्यसो हो भने E1 को म्याट्रिसेस यतातिर लेखिदिउँ। अब 3ले मल्टिप्लाई गर्दाखेरि 3 र 0 भयो, कुराकानी क्लियर छ। त्यस्तो गरी E2 को पनि लेखिदिउँ न त, that's means कि 3 E2 लेखेको बुझ्नुहुन्छ। हेर्नु न यहाँ चाहिँ एक्स भेरिएबल हुँदाखेरि यहाँ एक्सले मल्टिप्लाई गरेको होइन त। अब यहाँ चाहिँ E1 हुँदाखेरि E1ले मल्टिप्लाई गर्यो, यहाँ E2 हुँदाखेरि E2ले मल्टिप्लाई गरेको हो कि। सिम्पली केही पनि छैन हजुर, त्यस्तो नबुझ्नुपर्ने केही चाहिँ छैन है। कुराकानी क्लियर छ? ल हेर्नु त एकचोटि क्लियर छ कि छैन, ल भन्नुहोस् त। ल त्यसो भने यहाँसम्म बुझेपछि त सकियो। अब भनेको सिम्पली के गर्ने त, E2 भन्ने म्याट्रिसेस जुन चाहिँ 0 र 1 आउँछ, म्याट्रिसेस यहाँ चाहिँ ओके 0 र 3 भयो। कुराकानी क्लियर छ। अब क्वेसनले के भनेको छ, स्ट्यान्डर्ड म्याट्रिसेस फाइन्ड आउट गर्नुपर्ने छ। स्ट्यान्डर्ड म्याट्रिसेस फाइन्ड आउट गर्नको लागि टी अफ E1 र यतातिर कमा भनेर टी अफ E2 गरेर दुईवटा म्याट्रिसेस, E1 को म्याट्रिसेस कति छ, 3 र 0 छ हो। अब E2 को म्याट्रिसेस कति छ, 0 र 3 भयो हो। यो नै हो तपाईँको स्ट्यान्डर्ड म्याट्रिसेस। क्वेसनले स्ट्यान्डर्ड म्याट्रिसेस भनेको छ नि, that's only the final answer. यसरी हामीले गर्नु पर्यो। कुराकानी क्लियर छ? हेर्दा त एकचोटि स्ट्यान्डर्ड म्याट्रिसेस निकालेको बुझ्नुहुन्छ। तपाईँहरूको सुरुमा भनेको अर्थ आरको टुप्पोमा 2 दिएको कारणले गर्दाखेरि E1 र E2 suppose गर्नु पर्यो, मेन कुरो भनेको त्यो चाहिँ सपोज गर्नु पर्यो। र त्यो भित्र चाहिँ दुईवटा लेटर कसरी त भन्दाखेरि चाहिँ तपाईँको यो भित्र चाहिँ दुईवटा लेटर जुन चाहिँ तपाईँहरूको चाहिँ आइडेन्टिटी म्याट्रिसेसको फर्ममा लेट गर्दा हुन्छ। That's means कि तपाईँहरूको यहाँ चाहिँ तपाईँको 2 छ भने आइडेन्टिटी म्याट्रिसेस डायग्राममा 1 हुन्छ, यतातिर 0 हुने होइन त। यो भन्नुको अर्थ तपाईँहरूको E1 को हो र यो पछाडिको भन्नुको अर्थ तपाईँको E2 को हो भनेर चाहिँ सपोज गरेर पुगिहाल्यो त। अरू के गर्नु पर्यो र, सिम्पलमा तपाईँले बुझाउनु पर्दा यसरी गर्नु पर्यो भनेको है। ल त्यसो हो भने तपाईँहरूको चाहिँ 7 को ए को पनि भएको र अब बीको तर्फ लागौँ, बीमा लागौँ है। त्यसो हो भने बीमा लागौँ त। क्वेसनले के के भनेको छ पहिला बीको क्वेसन पढौँ है, पढौँ त। क्वेसनले के भनेको छ, matrix corresponding to the linear transformation हो, यिनीहरू दिएको छ, गिभन बाई भनेर पहिल्यै दिएको छ। ल गिभन बाई भनेर पहिल्यै दिएको छ। That's means कि यहाँनिर चाहिँ अब हेरौँ है मैले के के गर्छु, नयाँ नौलो केही पनि गर्दिनँ है। यहाँनिर तपाईँहरूको चाहिँ के गरेको छ, दुईवटा भेरिएबल लेट गर्नु पर्यो, दुईवटा भेरिएबलभित्र तिनवटा आइटम हुनु पर्यो, दुईवटा भेरिएबलभित्र तिनवटा आइटम हुनु पर्यो भनेको छ। अरू के पनि हेर, ल हेरौँ त, पहिला गिभन भनेर लेखौँ, त्यसपछि अरू कुराकानी गरौँ। ल गिभन भनेर पहिला लेखेँ, जुन चाहिँ T of x1 comma x2 भनेर भयो, x1 minus x2 भयो, x1 plus x2 भयो, यहाँ कमा भनेर x1 भयो। यहाँसम्म क्वेसनले नै भनेको है। अब लेट गर्नु पर्यो E1 भनेर 1 3वटा 0, E2 तपाईँहरूको बिचमा चाहिँ यो वाला। ल म बुझाइदिन्छु, don't be worry है। 3 बाई 3 को म्याट्रिसेसको जुन चाहिँ आइडेन्टिटी म्याट्रिसेस यो वाला हुन्छ कि हुँदैन ल भन्नुहोस् त, हुन्छ नि है। क्वेसनले के भनेको छ, यहाँ चाहिँ टुप्पोमा 2 छ, त्यसको कारणले गर्दाखेरि E1 र E2 भयो दुईटा। क्वेसनले चाहिँ 3 भनेको छ, यो चाहिँ सिम्पल भाषामा भन्नुपर्दा यो चाहिँ E1 भयो, यो चाहिँ तपाईँको बिचको भनेको E2 भयो, यो चाहिँ तपाईँको चाहिँ E3 हुन्थ्यो। यहाँनिर तपाईँको चाहिँ यो 2 को ठाउँमा कतातिर गयो भन्दाखेरि चाहिँ हो यो 2 को ठाउँमा तपाईँको चाहिँ 3 भएको भए, यो 2 को ठाउँमा 3 भएको भए E1 E2 E3 तिनवटा हुन्थ्यो। तर क्वेसनले के दिएको छ भन्दाखेरि चाहिँ E2 भनेर दिएको छ नि त, त्यसको कारणले गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स जुन चाहिँ 3 बाई 3 को हो यो चाहिँ हुँदैन, बाँकी E1 र E2 हुन गयो। E1 को भ्यालु यो पुरै, E2 को भ्यालु बिचको हुन गयो भने अरू केही पनि होइन। कुराकानी क्लियर छ यहाँसम्म? ल भन्नुहोस् त एकचोटि, क्लियर छ भने त सकिगयो। आइडेन्टिटी म्याट्रिसेसको कुराकानी गर्दैछन्। अनि तपाईँहरूले भन्नुहुन्छ त यो टुप्पोमा 3 भनेको अर्थ कति छ? यहाँ चाहिँ तिनवटा आइटम होइन त, 1 2 3वटा भएन, यहाँ पनि तपाईँको चाहिँ तिनवटा आइटमहरू छैन र तिनवटा नम्बरहरू छैन र, हो त्यो भन्न खोजेको हो कि अरू केही पनि होइन। कुराकानी क्लियर छ? त्यसो हो भने तपाईँहरू चाहिँ के गरौँ, ट्रान्सफर्मेसन गरिदिइहालौँ न त, हो यिनीहरूको वेबाट भन्न खोजेको, अरू केही पनि होइन। एक्स वानको ठाउँमा तपाईँको E1 छ, एक्स टूको ठाउँमा तपाईँको E2 भयो त, पुगिहाल्यो त। That's means कि E1 हो, यस्तो फर्ममा चाहिँ लेखौँ त। E1मा चाहिँ तपाईँको चाहिँ E2 घटाइदिने हो, E1मा चाहिँ E2 चाहिँ तपाईँको जोडिदिने हो, यहाँ चाहिँ तपाईँको E1 भयो। यहाँसम्म कुराकानी क्लियर छ कि छैन एकचोटि हेरिदिउँ त ल। कुराकानी क्लियर छ कि छैन एकचोटि हेरिदिउँ त ल। पुग्नुभयो? That's means कि एक्स वानको ठाउँमा E1 छ, एक्स टूको ठाउँमा तपाईँको E2 हो कि अरू केही पनि होइन हजुर, अरू केही पनि होइन। बुझ्नुहुन्छ? ल त्यसो हो भने अब हेरौँ त, मैले चाहिँ के के गर्छु त भन्दाखेरि E1 को भ्यालुहरू यहाँनिर लेखेँ, E1 को भ्यालुहरू भयो, E2 को भ्यालुहरू यहाँनिर भयो। अब E1 को यहाँनिर 1 0 0, त्यसमा प्लस गरेँ 0 1 0 भनेर, E1 को फेरि चाहिँ 1 0 0 भनेर, बुझ्नुहुन्छ? अब यो दुइटा घटाउँ न त, घटाउँदाखेरि 0 डाइरेक्ट गरेको -1 0 हुन गयो, अनि तपाईँको यो बिचको एडिसन गर्दाखेरि 1 1 0 हुन गयो, अनि तपाईँको यो वाला भनेको 1 0 0 यसरी हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ? एकचोटि हेर्नुहोस् त, कुराकानी क्लियर छ कि छैन? क्लियर हुनुहुन्छ नि? ल त्यसो हो भने त यसरी गर्दै पुगिहाल्यो त, अरू केही गर्नु परेन। खोइ त बोल्दै बोल्नु पर्ने यार, त्यही त। अब यसलाई चाहिँ मैले यसरी गर्न पाइन्छ कि पाइँदैन कुन्नि? ल रोक्नुहोस् है, यहाँनिर चाहिँ मैले ओके ओके ल होइन भने तपाईँहरू कन्फिडेन्स किन राख्नुहुन्छ र? ल एकैछिन रोकौँ है। त्यसो हो भने तपाईँहरूलाई कन्फ्युजन छ भने अब यसो हेर्दाखेरि त तपाईँहरूको लास्टको रो चाहिँ लास्टको सरी लास्टको रो हेर्दाखेरि तपाईँको यो पुरै चाहिँ तपाईँको 0 0 हो। यसो हेरिदिउँ त ल, 0 0 हो कि होइन? जुन चाहिँ कुन भन्न खोजेको भन्दाखेरि हो यो वाला भन्न खोजेको के साथीहरू यार, त्यही खै बोल्दै बोल्नु भएन किन हो? मनपर्त हो जस्तो लागेको, मनपर्त हो साथीहरू हजुरहरूको। बोलिदिउँ न अहिले एकैछिन बोल्दा नि केही फरक पर्दैन हौ, बोल्दा केही फरक पर्दैन। ल त्यसो हो भने मैले चाहिँ के सिम्पली के भन्न खोजेको हो भन्दाखेरि लास्टको चाहिँ तपाईँहरूको चाहिँ सबै चाहिँ 0 0 छ के अरे, त्यसको कारणले गर्दाखेरि मैले यसरी गर्न पाइन्छ कि पाइँदैन भनेर सोधेको कि। ओके ओके ल हो यसरी गरिदिउँ कि जस्तो लागिसक्यो हुन चाहिँ। ल यसलाई चाहिँ यो 7 को बीको चाहिँ यसरी गरिदिउँ त। ल तपाईँहरूको 1 2 3वटा भयो, -1 1 0। ल म बुझाइदिन्छु, don't be worry यार, तपाईँहरू किन आत्तिनुहुन्छ र? यो चाहिँ तपाईँहरूको यसरी गरिदियौँ हुन चाहिँ।
अनि तपाईहरुको दुईटा भेरिएबल भनेपछि चाहिँ आरको स्क्वायर प्लस के के भनेको छ, ल एकैछिन है। ल भने ए बाबा हो, कहाँको जिरो हो र भने दिमाग खराब गर्छ यार, दिमाग खराब गर्ने होइन नि त हो। यो दुईटाबाट गर्दाखेरि तपाईँहरूको 1 होइन र भने घटाउँदाखेरि ए बाबा हो, तपाईँहरूको यो दुईटा गर्दाखेरि 1 हुन्छ, यो पनि 1 0। ओके ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल ल है, मैले चाहिँ यसरी गर्न पाउँछु कि पाउँदैन ल हेरौँ है। चार पाटे लगाएको बुझ्नुहुन्छ, चार पाटे लगाएको बुझ्नुहुन्छ, यसो हेरिदिउँ त ल। जुन चाहिँ यो दुईटा रातो चाहिँ यतातिर लेखेँ, बुझ्नुहुन्छ? यो दुईटा यसरी मैले लेखिदिएँ, बुझ्नुहुन्छ? यो दुईटालाई मैले यसरी लेखिदिएँ। ल ल रोक्नुहोस्, फेरि बुझ्न गाह्रो भयो भने त डामाडोल हुन्छ है साथीहरू, बुझ्न गाह्रो भयो भने त तपाईँको डामाडोल भइहाल्यो। ल रोक्नुहोस् है, यो हरियो पेन भयो, यो भनेको तपाईँको ब्ल्याक पेनले गोलो लगाएको वाला भयो, अर्को भनेको यो वाला रातो पार्ट भयो। ल अब त बुझ्नुहुन्छ होला यस। अब लास्टको तपाईँको त 0 0 भनेको छ नि त। अनि अर्को कुरा पनि के भनेको छ क्वेसनले, हो यो भन्ने कन्डिसन दिएको छ नि त। That's means के यो टी अनि तपाईँहरूको आरको स्क्वायर इम्प्लाइज आरको क्युब हो भनेर भनेको छैन त। आरको स्क्वायर भनेको अर्थ तपाईँको दुईवटा मात्र टर्म हुनु पर्यो त, क्युब भनेको अर्थ दुईवटा टर्ममा चाहिँ तपाईँको तिनवटा हुनु पर्यो। यो पनि तपाईँको अगाडिको तिनवटा हो, पछाडिको पनि तिनवटा होइन त। हो त्यस्तो फर्ममा निकाल्नु पर्यो नि त। 3 बाई 3 को म्याट्रिसेस लेख्नु भयो भने डामाडोल भइहाल्यो त, डाइरेक्ट बिग्रिन्छ है। त्यही भएर चाहिँ यसरी चेन्जेस गरेको हो, अरू केही पनि गरे होइन। यहाँसम्म क्लियर हुनुहुन्छ ल हेर्नु त एकचोटि। ल क्वेसन नम्बर 7 को पनि भ्याइयो। अब last one, sorry question number 8 को, जुन चाहिँ क्वेसन नम्बर 8 को नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेछौँ। So see you in next one video है त साथीहरू।